दर्शकवृन्द नमस्कार। बिजी न्युज अनलाइनमा यहाँहरूलाई आज पुनः स्वागत छ। आज हामी खास गरी राजनीतिक चर्चा परिचर्चा लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ र खास गरी राजनीतिक चर्चा परिचर्चामा राजनीतिसँग जोडिएको जल्दो बल्दो मुद्दामा हामी यस कार्यक्रममा आज हामी चर्चा गर्नेछौँ, जसको लागि हामीले आज यहाँ निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता, जो चाहिँ नेविसङ्घको राजनीतिदेखि नै दशकौँदेखि यहाँ अहिले राजनीति गर्दै हुनुहुन्छ र अहिले नेपाली काङ्ग्रेसमा उहाँ एक प्रखर वक्ताको रूपमा चिनिनुहुन्छ। उहाँ हुनुहुन्छ प्रवेश चौधरी। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
चौधरीजी, अहिले खास काङ्ग्रेसकै बारेमा हामी चर्चा सुरु गर्छौँ। दशकौँदेखिको जुन यो अनुहार हामी हेरिरहेछौँ, पुरानै पुरानो प्रवृत्ति, पुरानै अनुहार जुन चाहिँ हामी हेरिरहेछौँ, यो नयाँ पुस्ताको भूमिकामा कहाँ चाहिँ बाधा आइरहेको छ, यहाँलाई के लाग्छ?
नयाँ पुस्ता त यस्तो हुन्छ, पार्टीको अधिवेशन, महाधिवेशन, चुनावहरू भएपछि पो हुन्छ। अब स्थानीय चुनाव, संसदीय चुनाव त भएकै छ। अहिले अब पार्टीको जस्तो महाधिवेशनको कुरा छ, अहिले चल्दा बल्दा अहिले चुनाव घोषणा भएको छ। अब यतातिर के छ भने बढीभन्दा बढी युवालाई कसरी चाहिँ स्थापित गर्ने। अहिले चुनाव छ भने त्यसले टिकटको कुरा छ, अनि टिकटमा बढीभन्दा बढी अब महामन्त्रीज्यूहरू, अहिले दुई दुईवटा महामन्त्री छ, हाम्रो युवा महामन्त्रीज्यूहरू हुनुहुन्छ, पार्टीको पदाधिकारीज्यूहरू हुनुहुन्छ। हाम्रो माहौल के बनाउनु पर्यो भने ग्रासरुटदेखि, गाउँदेखि केन्द्रसम्म भने कि कम्तीमा 40% युवालाई चाहिँ टिकटको चाहिँ व्यवस्थापन गर्नु पर्यो। यो सबै कुरा छोडेर अहिले जुन फागुनमा 21 गते चुनाव छ, त्यसमा कम्तीमा 40% युवालाई टिकट हुनु पर्यो भनेर चाहिँ दबाब दिनु पर्यो कि त्यो चाहिँ हाम्रो पार्टी सभापति आदरणीय श्री शेरबहादुर देउवाजीलाई हाम्रा दुईटै महामन्त्री र नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य समितिका साथ नेताजीहरू, हाम्रो साथीहरू अथवा काङ्ग्रेसी साथीहरूको अहिले के छ भने अहिले सबभन्दा केन्द्रित सबै कुरा छोडेर बढीभन्दा बढी युवाले कम्तीमा 40% युवालाई कसरी स्थापित गर्न सकिन्छ, टिकट कसरी पाउँछ, त्यतातिर लाग्नु पर्यो। त्यो पनि फेरि समावेशीको हिसाबले हरेक वर्ग, जात, धर्म, संस्कृति भएको यो होइन। काङ्ग्रेसमा यो लागोस् मान्छेलाई कि मधेसीको छोरा पनि देशको प्रधानमन्त्री बन्न सक्छ, दलितको पनि बन्न सक्छ, महिला पनि प्रधानमन्त्री बन्न सक्छ, जनजातिबाट पनि बन्न सक्छ। त्यो हिसाबबाट चाहिँ के छ भने हरेक सेक्टरलाई समेटेर समावेशी समानुपातिक हिसाबले 40% कम्तीमा चाहिँ कसरी चाहिँ टिकट हामी दिलाउन सक्छौँ, सबै कुरा छोडेर त्यतातिर लाग्नु पर्यो भन्ने हाम्रो नेतृत्वसँग चाहिँ आग्रह छ।
त्यो नयाँ फेस खास गरी अहिलेको परिप्रेक्ष्यमा हामीले हेर्ने हो भने यो जुन जेएनजीको आन्दोलनपछिको जुन अवस्था छ, जनताले पनि नयाँ नयाँ अनुहारहरू हेर्न चाहिरहेका छन्। यसमा काङ्ग्रेस कहाँ चुकिरहेछ? मेरो भनाइ त्यसतर्फ थियो।
मेरो एउटा के छ भने एकदमै क्लियर कुरा, जेएनजी हामी पनि हो, तपाईँ पनि हुनुहुन्छ। जेएनजी भनेको आस्था हो।
हामी जेएनजीका, हामी त वाइ हौ, हामी त वाइ
होइन, सुन्नुहोस् न, जेएनजी भनेको अहिले जेएनजी नै हो हामी। अब के छ भने नेपालको कन्टेस्टमा 40-42 सम्म चल्छ कि एकैचोटि। अब हरेक कुरा यो विदेशीको हिसाबले आएर पो त हाम्रो यो देश बिग्रेको हो, हामीले त्यो जिम्मेवारी लिनुपर्छ। अहिले पनि के छ भने जेएनजीको माग के थियो? भ्रष्टाचार मुक्त नेपाल। जेएनजीको माग गणेश मान्जीको घर जलाउनु, बीपी कोइरालाको घर जलाउनु, हाम्रो कृष्ण प्रसाद भट्टराईको आश्रम जलाउनु थिएन र कुनै व्यक्तिको घरमा चाहिँ तोडफोड गर्नु, कुटपिट गर्नु थिएन। जेएनजीको माग भनेको भ्रष्टाचार मुक्त नेपाल एक नम्बरमा मलाई भन्नुहुन्छ भने त्यो थियो। तर के भयो, त्यसमा घुसपैठ भयो, विभिन्न किसिमको दूषित मान्छेहरूले त्यो वातावरणलाई चाहिँ खलबलायो, विभिन्न किसिमको शक्तिहरूको चाहिँ यसमा चाहिँ के छ भने समावेश छ कि देशलाई चाहिँ जसरी भए पनि ध्वस्त कसरी पारौँ। नत्र कुनै पनि देशमा तपाईँले सम्म हेर्नु भएको छ, सर्वोच्च जलाइदिने, संसद भवन जलाइदिने, अख्तियार जलाइदिने, यो के हो? देशको दस्तावेज जल्नु हो। यो चाहिँ दुःखद कुरा हो। यसले चाहिँ राम्रो रूपले लिँदैन मान्छेले। यदि आम नागरिक अथवा म राजनीतिक कर्मी छु, तर म पनि एउटा आम नागरिक भएपछि पो यो देशको नागरिक भएर पो नेता बनेछु। त के छ भने हाम्रो सबैको जिम्मेवारी के हो? राष्ट्र राष्ट्रियता रहे पो हामी रहला। अब देशको अब दस्तावेज हाम्रो जलिरहेछ, हामीले उत्साह मनाउने कुरा छैन। त्यो भएर के छ भने जेएनजीको नाउँमा धेरै घुसपैठ भएको छ, विभिन्न किसिमको जालजेल षड्यन्त्र भएको छ, यहाँ ग्रिन डिजाइन भएको छ। त्यो कुरा तपाईँ हामी जस्ताले पनि बुझिदिनु पर्यो, हाम्रा युवाहरूले जेएनजीले पनि बुझिदिनु पर्यो भन्ने म त्यो भन्न खोजेको।
होइन। यहाँले कतातिर इङ्कित गर्दै हुनुहुन्छ? वैदेशिक हस्तक्षेप वैदेशिकको कुरा पनि तपाईँले गर्नुभयो।
अब ग्रिन डिजाइन भनेको त त्यही हो नि।
अब कुन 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 पक्षलाई तपाईँले बढी दोषी हेर्नुहुन्छ, कहाँको डिजाइन तपाईँलाई लागिरहेको छ?
त्यो कुरा के छ भने नेपालमा हरेक देशको यहाँ काम गर्ने मान्छे छ। काम गर्ने मान्छे भनेको शक्तिहरू जसको कामै त्यही हो। अब सुरक्षाको कुरा गर्नुहुन्छ भने हाम्रो देशको सुरक्षा त्यतिकै देखिन्छ नि। राजा वीरेन्द्रलाई सुरक्षा दिन सकेन, यत्रो आर्मी, यत्रो साह्रै चार चारवटा घेरा हुन्छ, आर्मीको हुन्छ, सशस्त्रको हुन्छ, पुलिसको हुन्छ, राष्ट्रिय अनुसन्धान, धेरै संरचना छ नि त हाम्रो देशमा। संरचनै नभएको देश त हाम्रो होइन, तर हामी राजा वीरेन्द्रलाई सुरक्षा दिन सकेनौँ। भोलि तपाईँ हामीलाई अहिले हामी चाहिँ के छ भने शेरबहादुरलाई हेरेर चाहिँ हामी चाहिँ तथा नाम कुरा गरिरहेछौँ, भोलि तपाईँ हामीले नहोला भनेर कसले भन्न सक्छ र? यो त के छ भने यहाँ सुरक्षित कोही पनि छैन। त्यो माहौल कसरी हुन्छ, सुरक्षा व्यवस्था कसरी हुन्छ?
होइन, तपाईँ प्रश्नबाट पन्छिँदै हुनुहुन्छ। मैले के भन्न खोजेको भन्दाखेरि यहाँ हाम्रो जनतामा खास के बुझाइरहेको छ भन्दाखेरि यहाँको राजनीतिक पार्टीहरू फेल्योर भइसकेको छ। प्रत्यक्ष स्पष्ट रूपमा भन्नुपर्दाखेरि भन्छ नि, एउटा मैथिलीमा कहावत छ कि क्याल दाल दाइके आ नाम भौजाइके, होइन? अब हामी कुनै पनि कुरा हुँदाखेरि हामी भन्छौँ कि विदेशले आएर गरिदियो। यो जेएनजीको आन्दोलन तपाईँले विदेशसँग कसरी जोड्नुभयो त्यो मैले बुझ्न सकिनँ।
तपाईँलाई मलाई भन्नु नहुने कुरा हो, तर तपाईँ यो कहाँबाट यो बरबरा फाउन्डेसन कहाँ आयो, युथको काउन्सिल कहाँबाट आयो? 2012 सालदेखि काठमाडौँमा काम गरिरहेछ। हाम्रो षड्यन्त्रलाई फेरि के राज्य षड्यन्त्रलाई केही पनि थाहा छैन, अथवा थाहा भएर पनि अन्यलता देखाइरहेछन्। वास्तवमा ती बेलामा रोक्नुपर्ने हो। हाम्रो मानौँ न कुनै पनि दलको नेवी सङ्घ तरुण दल चाहिँ एमालेको अब के अनेरास्ववियु लेख्छ, क्रान्तिकारी लेख्छ, माओवादी लेख्छ, विभिन्न मधेसवादी दलहरूको मञ्च लेख्छ, जे जे लेख्छ, विद्यार्थी सङ्गठन, तरुण दल त सबै युवाहरूको सङ्गठन त हरेक दलको छ, सबैको नाम आफ्नो हिसाबको छ। तर तपाईँको अरू देशको सङ्गठन नेपालको कलेज कलेजमा गएर बन्छ त र बनाउनु दिने हो त? कहीँ न कहीँ हाम्रो भुलचुक भएकै हो, कहीँ न कहीँ घुसपैठ हो। यसलाई तपाईँ मान्नुहोस् नमान्नुहोस्, तर आउने दिनमा तपाईँ हामी सबैलाई चाहिँ यो रियलाइज हुने कुरा हो र मलाई लाग्छ धीरे बिस्तारै बिस्तारै हामी बुझ्दै गइरहेछौँ।
ठिक छ, यहाँको कुरालाई हाम्रो दर्शकहरूले कुन रूपमा लिनुहुन्छ उहाँले भन्नु नै होला। र अब हामी खास गरी काङ्ग्रेसको यहाँले महाधिवेशनको कुरा गर्नुभयो, हामी अलिकति त्यसतर्फ पनि जान चाहन्छौँ। यहाँको जुन देवा पक्ष रहेको छ, खास गरेर अहिले नेतृत्व भनेको उहाँकै हातमा रहेको छ, त्यो देवा पक्षभित्र नै अहिले महाधिवेशनको जुन एउटा मुद्दा आएको छ त्यसमा विभाजन देखिएको छ, यसमा यहाँको स्पष्ट धारणा के छ?
हेर्नुहोस्, अब देउवा पक्ष नभनौँ, किनभने देउवा भनेको संस्थापन हो। देउवा भनेको पार्टी सभापति भनेको व्यक्ति हुँदै होइन, पार्टी सभापति भनेको सबैको अभिभावक हो। अहिले जुन हाम्रो 9 लाख समथिङ क्रियाशील सदस्य छ, अथवा मानौँ न सबभन्दा ठुलो पार्टी हाम्रो हो, उहाँ सबैको सभापति हो, उहाँ कुनै व्यक्ति हुँदै होइन। अब शेरबहादुरजीको अब लोकतन्त्र छ, हाम्रो सभापतिजी फेरि जिन्दगी लोकतन्त्रकै लागि, वाक स्वतन्त्रताको लागि उहाँले आफ्नो बोली पनि त्याग गर्नुभएको छ। त्यो तपाईँ हामी सबैलाई थाहा छ, सम्पूर्ण नेपाल आम जनतालाई थाहा छन्, किनकि उहाँको बोली पनि त्यसैको लागि गएको हो। त के छ भने मेरो भनाइ, लोकतन्त्रमा बोल्न पाइन्छ, लोकतन्त्रमा बोल्न दिनुपर्छ, त्यसैको लागि हामी लडेको पनि हो, हाम्रो पार्टीको जन्म पनि त्यसैको लागि भएको हो। त्यो भएर अब जनतामा बोल्न अधिकार दिने मान्छेले अथवा पार्टीले आफ्नो पार्टीमा बोल्दैमा कोही विरोधी र दुश्मन हुँदैन। तर अहिले राज्यको अवस्था के छ भने देशको अवस्था एकदम सङ्कटमा छ, सबैलाई संयमता अपनाउनु पर्ने देखिन्छ। जस्तो मानौँ न एक मिनटको लागि सभापतिले एक स्टेप पछाडि हट्नुभयो, उहाँ कार्यभार दिएर इलाजको क्रममा बाहिर हुनुहुन्छ, तपाईँ हामी सबैलाई थाहा छ यो कुरा। त्यस्तै हामी के छ भने नेपाली कङ्ग्रेसका पदाधिकारी होस्, चाहे केन्द्रीय कार्य समितिका अग्रजहरू होस्, चाहे नेपाली कङ्ग्रेसका क्रियाशील सदस्य होस्, नेता होस्, अथवा देश सम्पूर्ण आम जनता भनौँ, अहिले राष्ट्र एकदम सङ्कटमा परेको छ। यो बेलामा संयमता अपनाउनु पर्ने सबभन्दा ठुलो म चुनौती हेर्छु। सबैजनाले आफ्नो ठाउँबाट संयमता अपनाऊ, देश जोगाउँ, राष्ट्र जोगाउँ। देश राष्ट्र जोगेपछि काङ्ग्रेस पनि जोगिन्छ, हामी पनि जोगिन्छौँ, अथवा जो जो जुन जुन पार्टीमा जो लागेको छन् अथवा स्वतन्त्र जनता पनि छन्, बस्न पाउन त सबैको अधिकार हो देशमा, सबै जोगिन्छन्। त्यसलाई पनि हामी मध्यनजर राखेर संयमता अपनाएर काम गर्न म केन्द्रीय कमिटीका जुन हाम्रो तपाईँले हजुरले भन्नुभयो कि मेरो पार्टीको विषयमा, त्यो भएर मेरो पार्टीको विषयमा के छ भने पार्टीका पदाधिकारीज्यूहरू, महामन्त्रीज्यूहरूसँग विशेष आग्रह, संयमता अपनाएर काम गर्नुहोस्। हामी चाहिँ उत्तेजित भएर नजाउँ, किनभने हामी जिम्मेवार पार्टीका मान्छे हौँ। हामी त्यो भएर हामीले जिम्मेवारी देखाउनुपर्छ देशप्रति, राज्यप्रति। यो होइन कि क्षणिक लाभको लागि हामीले चाहिँ विभिन्न शक्तिहरूलाई चलखेल गर्न दिने, त्यो चाहिँ राम्रो कुरा होइन।
खास गरी यहाँ जुन देखिरहेको छ अहिले विवाद, खास गरेर देउबा सभापति देउबा, महामन्त्री गगन र विश्वप्रकाश शर्माको बिचमा त्यो पार्टीलाई कुन दिशातर्फ लैजान्छ? यो विवादले कस्तो किसिमको हानि गर्छ या लाभ गर्छ?
अब हेरौँ, म सुरुमै हजुरलाई भने लोकतन्त्रमा बोल्ने अधिकार सबैको हुन्छ, तर केन्द्रीय कमिटी सर्वोपरि हुन्छ। केन्द्रीय कमिटीले जे निर्णय गर्छ त्यो हामी सबैले मान्नुपर्छ। त्यो राजनीतिक धर्म पनि हो, अनि पार्टीको विधानले पनि भन्छ, मैले व्यक्तिगत भनेको पनि होइन। अनि पार्टीको विधानभन्दा माथि कोही पनि छैन, न हाम्रो सभापति छ, न हाम्रो पदाधिकारी छ, न हामी छौँ। पार्टीभित्र रहेर पार्टीको जुन एउटा मान के छ भने अनुशासन छ अथवा जुन रेगुलेसन छ, संविधान छ, त्यो विधानलाई टिकेर जानुपर्छ। विधानभन्दा माथि कोही पनि छैन, न हाम्रो सभापति छ, न हाम्रो पदाधिकारी छ, न हामी छौँ।
विशेष अधिवेशनको कुरा जुन मागिराख्नु भएको छ, खास गरेर गगन थापाले त्यही कुरा त भन्नुभएको हो नि कि विशेष अधिवेशन जुन छ डाकौँ, गरौँ, नयाँ जुन छ नेतृत्व ल्याउँ, यो कुनै अप्ठ्यारो मान्नुपर्ने विषय त होइन। खास गरी तपाईँ युवा भएर अनि एउटा फेस सेभिङ गर्दै हुनुहुन्छ देउवाको, यो तपाईँलाई लाग्दैन?
होइन होइन होइन। अब म एकदम क्लियर उसमा के भन्न चाहन्छु भने म पार्टी महामन्त्रीजीको गगन थापाज्यूको अथवा विश्वप्रकाश दाईको म विरोधी होइन, म पनि युवा हो। यहाँ कुरा के छ भने विशेष अधिवेशनमा अधिकांश विशेष साथी महाधिवेशन प्रतिनिधि हुनुहुन्न, महासमिति हुनुहुन्न, उहाँ कसरी आउनुहुन्छ? कि तपाईँ चारजनाको लागि मात्रै केन्द्रीय महाधिवेशन विशेष महाधिवेशन भएर अध्यक्षदेखि महामन्त्री चयन गर्नु छ भने केही छैन। नत्र के छ भने सबैलाई समेट्नको लागि पनि गाउँबाट नै प्रतिनिधि चुन्नुपर्छ। वार्डको अधिवेशन हुन्छ, नगरको हुन्छ अथवा पालिकाको हुन्छ अथवा महानगरपालिकाको, भनौँ कि स्थानीय भनौँ न, स्थानीय हुन्छ। क्षेत्रमा एउटा क्षेत्रमा दुई दुईवटा प्रदेश हुन्छ, क्षेत्रीय अधिवेशन हुन्छ, जिल्ला। अनि क्षेत्रीय अधिवेशनबाट के हुन्छ, केन्द्रीय महाधिवेशन प्रतिनिधि चयन हुन्छ। अनि केन्द्रीय महाधिवेशन प्रतिनिधि के छ, त्यसमा दुईवटा कुरा छ। प्रदेशको जुन प्रतिनिधि हुन्छ, जुन हाम्रो अहिले प्रदेश छ, हाम्रो देशमा 7वटा, अनि मधेसका प्रतिनिधिले मधेसको प्रतिनिधिलाई भोट दिनुहुन्छ अथवा जो पदाधिकारी केन्द्रीय सदस्यमा लड्नुहुन्छ र जो केन्द्रीय महाधिवेशन प्रतिनिधि हुन्छ उहाँहरू केन्द्रमा मत दिनुहुन्छ। त्यो महाधिवेशन भएपछि के हुन्छ कि काङ्ग्रेसको विधानमा त्यसले लड्न पनि पाउँछ, पदाधिकारीमा, सभापतिमा, केन्द्रीय सदस्यमा। त्यो तपाईँ हामीले पनि बुझिदिनुपर्छ। अब केन्द्रीय महाधिवेशनको लागि युवाहरू लाइनमै हुनुहुन्न भने कसरी हुन्छ? त्यसको लागि पनि नियमित महाधिवेशनमा जानुपर्छ। विशेष महाधिवेशनले युवालाई, हरेक युवाको भावनालाई समेट्न सक्दैन र अधिकांश युवा समेटिँदैन। सीमित युवाले मात्रै चाहिँ ठाउँ उक्लिन्छन् अथवा ठाउँ पाउँछन्, तर सबैलाई समेट्नको लागि नियमित महाधिवेशनमा जानुपर्छ। अब यो मलाई बरु सोध्न सक्नुहुन्छ तपाईँले कि नियमित महाधिवेशन तत्काल किन तपाईँको पार्टीमा भइरहेको छैन? तपाईँको क्वेसन बरु मैले बरु राखिदिन्छु।
त नियमित महाधिवेशनको त एउटा जुन छ नि के भन्छ प्रक्रिया होला, त्यसको लागि त समय पनि अलिकति बढी नै लाग्ने होला। त मेरो भनाइ यहाँसम्म थियो कि अहिले जुन खास गरी देशको जुन भावना रहेको छ, हामी देशको भावनासँग, किनभने काङ्ग्रेस भनेको देशको भावनासँग जोडिएको हैन, जनताको भावनासँग जोडिएको पार्टी हो। त जनताको भावना रहेको छ कि नेतृत्व कमसेकम युवावर्गले पाउनुपर्छ। त हामी नयाँ नेतृत्वको नयाँ फेसलाई को हैन नेतृत्वमा हामीले चुनावमा किन नजाने, अनिखेर त्यसमा पार्टीमा जुन छ नि पार्टीको पनि चुनावमा अलिकति राम्रै जुन छ नि भूमिका पनि रहन सक्छ, राम्रै पनि रिजल्ट आउटपुट पनि राम्रो आउन सक्छ भन्ने त्यो रहेको थियो।
त्यसको लागि पनि त अहिले जुन सरकारले, अहिलेको सरकारले, काम चलाउ सरकारले जुन अहिले संसदीय चुनाव घोषणा गर्नुभएको छ 21 गतेको, सारा कुरालाई बिर्सेर, आफ्नो तिक्तालाई बिर्सेर सबै एकजुट भएर देशलाई यो सङ्कटबाट निवारण गर्नको लागि, काङ्ग्रेसलाई मात्रै होइन देशलाई पनि सङ्कटबाट निवारण गर्नको लागि पनि चुनावै उपयुक्त हो। अनि चुनावको घोषणा भइसकेको अवस्थामा सारा कुरा छोडेर अहिले पार्टीको अधिवेशन महाधिवेशन सबै कुरा छोडेर हाम्रा जुन विशेष महाधिवेशनका माग उठाउनुभएका हाम्रा अग्रज नेताज्यूहरूले, युवा नेताज्यूहरूले, उहाँहरूले पार्टी सभापतिलाई थुनेर हुन्छ कि फकाएर हुन्छ कि फुलाएर हुन्छ कि पार्टी उसमा ताला लगाएर हुन्छ, कम्तीमा म सुरुमा पनि भनेको थिएँ 50% सक्दैन भने कम्तीमा 40% त युवाहरूलाई टिकट दिलाएर जिताउन सक्यो भने हाम्रो उपस्थिति त युवा हुन्छ नि त।
फेरि संसदमा जितेपछि कुनै पार्टीभन्दा पनि त्यो माथि हुन्छ, त्यो सबैको हुन्छ। संसदमा जितेपछि, त्यहाँ जितेपछि के हुन्छ, लागू हुन्छ। पार्टीमा जितेर तपाईँ सबै कुरा लागू गर्न सक्नुहुन्न, तर जनताबाट अनुमोदित भएपछि के हुन्छ भने सब लागू गर्न सकिन्छ। तपाईँ लागू गर्ने ठाउँमा जानुहुन्छ। त्यसपछि तपाईँले हरेक ठाउँमा चाहिँ विधान बनाइदिनुहोस् न, सकिहाल्यो नि कुरा। त्यसको लागि पनि चुनावै हो राम्रो कुरा। अनि चुनावमा 40% गरौँ न। यो अहिले अधिवेशन महाधिवेशन यो बेतुकको बाजाबारा आनाको विवादमा पार्टीलाई ल्याएर के छ, एउटा मेसेज नेपाली कङ्ग्रेसको बारेमा चाहिँ पोजिटिभ त गइरहेको छैन नि त। तपाईँले पार्टी सभापतिलाई गाली गर्ने, पार्टी सभापतिले त केही बोलिराख्नु भएकै छैन, तर एक हिसाबले वाक लडाइँ त सुरु भएको छ नि त एक स्तरमा।
त्यो त लोकतन्त्रको गहना हो नि त, लोकतन्त्रमा त्यो सम्भव छ,
त्यो त के छ, तर त्यो त के छ नि, त्यो त लोकतन्त्रमा गहना हो, त्यो गर्नु पनि पर्छ, तर एक तहसम्म। यो यहाँसम्म आउनु अथवा ग्रुपिङ हिसाबले भेलै छुट्टा छुट्टै गर्नु यो चाहिँ पोजिटिभ रूपमा चाहिँ छैन। संसदीय चुनाव तपाईँको मुखमा छ, तपाईँसँग अब समय छैन तयारीको लागि, एकदम कम समय छ, न्यून समय छ। अहिले सारा कुरा छोडेर अहिले मतदाता मान्नुहोस्, मतदाता नामावलीको नामको लागि 30 गतेसम्म ऊ भएको छ।
टाइम छ।
अनि आफ्नो क्षेत्रमा गएर जो नेताजीहरूले आफ्नो क्षेत्रमा गाउँमा बसेर क्षेत्रमा बसेर लिस्टिङ गरेर त्यतातिर ध्यान दिनु परेन। अनि सबै कुरा छोडेर हामी पार्टीको लडाइँमा पार्टी कसरी चाहिँ आफ्नो हातमा लिने भनेर लाग्ने, कि अहिले चाहिँ देश कसरी आफ्नो हातमा लिने त्यतातिर पो लाग्ने? देश आएपछि पार्टी त भइहाल्छ नि आफ्नो हातमा।
चुनाव 21 गते तपाईँ सम्भव हेर्नुहुन्छ?
चुनाव यो एउटा कुरा तपाईँले धेरै राम्रो कुरा सोध्नुभयो। चुनावमा मेरो तर्क है, म अब चुनावलाई स्वागत गर्छु, चुनाव हुनु पनि पर्छ, युवालाई 40% टिकट पनि दिनुपर्छ, दिएन भने यसको फेरि नेतृत्व लिनुपर्छ, विरोध गर्नुपर्छ।
सम्भव छ कि
तर 21 गतेको चुनावलाई त्यही मितिमा हुँदैन, 10-5 दिन अगाडि पछाडि हुन्छ। किनभने तराईमा खास गरेर होली एक दिन 20 गते छ अनि 21 गतेको चुनाव अलिकति मलाई लाग्छ प्र्याक्टिकली रूपले अलिकति गाह्रो हुन सक्छ कि, त्यो भएर मलाई लाग्छ 2-4-10 दिन अगाडि पछाडि हुन्छ।
होली नै कारण हुन्छ कि अरू केही कारण हुन्छ? किनभने यहाँ अहिले पनि सबै पक्षले चुनावलाई स्वीकार गरिसकेको अवस्था छैन।
होली पनि एउटा फ्याक्टर हो। अब र यो कुरा के छ, राजनीतिक दललाई चुनाव घोषणा गर्नुभन्दा पहिला पनि के हुन्छ, एउटा नर्म्स के छ, हाम्रो आचार संहिता के हुन्छ, जति लोकतान्त्रिक अथवा के भन्छ राजनीतिक दलहरू छ, लोकतन्त्रमा दल हुन्छ, अनि दललाई राखेर चाहिँ के गर्नुपर्छ, वास्तवमा सरकारले चाहिँ त्यो दिनुपर्छ। फलानु गतिको चुनावको मिति अथवा यो एउटा आचार संहिता जुन बनाउँछ, इन्ट्रेक्सन हुन्छ, त्यो भएन, पछि भयो। तर के छ, उहाँहरूसँग अहिलेको काम चलाउ सरकारसँग त चुनावको अनुभव छैन नि, त्यो भएर त्यो कुराहरूलाई छोडेर ठिक छ चुनाव उहाँ गराउनुहुन्छ, तब त लोकतन्त्रवादीको काम के हो? यदि लोकतन्त्रवादीको काम के हो भने चुनावलाई स्वागत गर्ने अनि चुनावमा जाने जनताबाट, किनभने हामी त जनताको नेता हो नि त, अनि जनताको मतलाई त हामीले सम्मान गर्नु पर्यो नि, किनभने हामी जनताको प्रतिनिधि हो, जनताको लागि अधिकारको लागि लड्ने हो।
स्वागत गर्ने त्यसको।
अनि जनताको अधिकारको लड्ने मान्छेले चुनावबाट त भागेर हुँदैन। हामीले चुनावको तयारी गर्ने हो, जति बेला भए पनि चुनाव लड्ने हो, फेस गर्ने हो, जनताका आफ्नो कुरा राख्ने हो, अनि निर्णय गर्ने फेरि जनताको हातमा छ। तपाईँमाथि विश्वास हुन्छ तपाईँले मत दिन्छ, हामीमाथि विश्वास हुन्छ हामीले मत दिन्छ, अथवा मलाई मत दिन्छ।
तपाईँको दृष्टिमा आजको जुन नेपालको राजनीति छ त्यसमा सबभन्दा ठुलो समस्या के हो?
अब राजनीतिक हेर्नुहोस्, राजनीतिकहरूको एकदम जटिल मोडमा छ, राजनीतिक पूर्ण रूपले अस्थिरतातिर गइसकेको छ। त्यही भएर म सुरुमै के तपाईँसँग रिक्वेस्ट गरेँ भने कि अहिले पार्टीभन्दा पनि म काङ्ग्रेसमा छु अथवा कोही साथी एमालेमा होला, माओवादीमा होला, जसपामा होला, अहिले देश एकदम संवेदनशील बेलामा उसमा छ, पुगेको छ। हामी सबैले आफ्नो ठाउँबाट के भन्छ संवेदनशीलता अपनाउनुपर्छ। हामीले चाहिँ खालि क्रान्तिकारी कुरा गरेर कसरी ताली बज्छ, अहिले हाम्रो समाज कतातिर गयो कि मैले के बोल्दा मान्छेले भन्छ यो क्रान्तिकारी हो, अथवा मान्छेले भन्छ यो जनताको प्रतिनिधित्व गर्न सक्छ। जसरी भए पनि ठग्ने प्रवृत्ति बढी हो कि वास्तवमा, जे पाएर भए पनि, जे बोलेर भए पनि कसरी आफूतिर मान्छे तान्ने र आफू सफल हुने।
बोलीले
तर राजनीतिमा त्यसलाई राम्रो मान्दैन। इन्डियामा धेरै नेता तपाईँकै छिमेकीमा छ, ऊ जिन्दगीमा कहिले पनि जितेन, तर देशको लागि, राष्ट्रको लागि ऊ कहिले पनि झुकेन, ऊ जनताको अधिकारको लागि लडिरहे। हाम्रो यहाँ पनि के भयो भने यो बिचमा अलिकति ट्र्याक बिग्रियो।
अब खालि क्रान्ति कुरा गरेर ताली बजाउने भाषण गरेर चाहिँ खालि हुँदैन। देश कसरी बनाउने, कसरी जोगाउने, बनाउने पनि जोगाउने पनि। हाम्रो युवासँग अहिले दुइटै ऊ आइसकेको छ। बुढाहरूको कुरा छोडौँ, बुढाहरूको अब फ्याक्ट्रीको हिसाबले सकियो, बढीमा मानौँ एक चुनाव आउँछ उहाँहरू, त्यसपछि त उहाँहरूको त मोटामोटी रूपमा जेनेरेसन कोल्याप्स हुँदैछ। अब तपाईँ हाम्रै जेनेरेसनले देश चलाउने हो, बनाउने पनि हो, बिगार्ने पनि हो। जस्तो तपाईँ हामी अहिले बुढोलाई गाली गरिरहेको छौँ नि, तपाईँ हामीलाई पनि मान्छेले त्यस्तिकै गाली गर्छ। फेरि जति राम्रो काम गर्यौँ हामीले गर्यौँ, अनि जति नराम्रो काम गर्यो बुढाले गर्यो, त्यो भन्नु हुँदैन। त्यो जो हाम्रो एउटा कल्चर भयो, म हेर्छु पार्टीमा पनि त्यस्तै भयो, घर घरमा काम एउटा घरको उदाहरण घरमा पनि त्यस्तै हो। हाम्रो बुवा आमाले काम गर्छ, राम्रो काम जति हुन्छ हामी सबै मिलेर भन्छौँ गऱ्यौँ, जति गल्ती भयो त बाई the mistake भयो, बुवाले गरिदियो आमाले गरिदियो, त्यो भन्नु हुँदैन। हामी सबैले राम्रा कामको पनि नराम्रा कामको पनि जिम्मेवारी लिनुपर्छ। मेरो भनाइको अर्थ के हो कि नेपालमा के भयो भने एउटा खालि अधिकार अधिकार अधिकार, अधिकारको साथसाथ कर्तव्यको ज्ञान हुनु पनि जरुरी छ।
बिल्कुल।
लोकतन्त्रको नाउँमा के भयो भने खालि अधिकार हामी खोज्दै गयौँ, अगाडि बढ्दै गयौँ, अरूलाई उठाउँदै औँला देखाउँदै गयौँ, तर हामीसँग पछाडि चारवटा औँला फर्केको छ कहिले पनि हामी हेरेनौँ। हाम्रो कहाँ कहाँ कमजोरी छ सुधार गर्नतर्फ नलाग्ने, खालि अरूको गल्ती हेर्ने, आफ्नो गल्ती पनि हेर्नु पर्यो अनि सुधार गर्दै जानु पर्यो। ठिक छ, एकैचोटिमा सबै कमी कमजोरी सुधार नहोला, तर बिस्तारै बिस्तारै के छ भने कमी कमजोरी सुधार गर्दै जानुपर्छ अनि देश बन्छ, समाज बन्छ, राष्ट्र बन्छ। अथवा तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टर बन्छ।
अन्त्यमा यो हालको सुशीला कार्कीको सरकारलाई तपाईँ कुन दृष्टिकोणले हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो सरकारबाट मैले सुरुमै भने यो काम चलाउ सरकार हो। अब काम चलाउ सरकारको तपाईँ हेरिराख्नु भएको होला, ऊ लागेको छ सरुवा बरुवामा, ऊ लागेको छ एम्बेसडरलाई चाहिँ अब फिर्ता पठाउनेमा। फेरि प्रधान न्यायाधीश आफै भएको मान्छे, गृहमन्त्री वकिलबाट भएको मान्छे, यति ज्ञान पनि छैन। सर्वोच्चले फिर्ता गर्न नपाउने भनेर भने पनि परराष्ट्र मन्त्रालयमा बोलाएर राख्ने कुरा गर्छन्, त्यो सर्वोच्चको मानहानि भएन? त्यो भएर अब यो सरकारको क्रियाकलाप सन्तोषजनक छैन, जतिभन्दा पनि कमै हुन्छ। त्यो भएर म यो सरकारको विषयमा बढी बोल्नै चाहेको छैन। म एउटा लाइनमा मात्रै के भन्न चाहन्छु भने जतिसुकै कमी कमजोरी भए पनि यो सरकारसँग सुरुमै भने कि उहाँसँग सरकार चलाउनु अनुभव छैन। भाषण गरेर सडकमा कराएर सरकार चलाउने अनुभव हुँदैन। कुर्सीमा गएपछि पो थाहा हुन्छ कि कुर्सी
5 दिनमा भ्रष्टाचार निवारण गर्न सम्भव छैन। उहाँले धेरै पटक भन्नुभएको थियो नि कि 5 दिनमै हामी गर्न सक्छौँ भन्ने कुरा सम्भव रहेन अझ।
एउटा माछा पनि गर्न सक्नुभयो, कसलाई समात्न सक्नुभयो? वास्तवमा जेएनजीको माग अहिले राजनीतिकतिर गयो। अब दलै दर्ता गराउने रे, भागै लिने कुरा पनि आयो, धेरै कुराहरू बाहिर बाहिर सुनिरहेको छु, कतिको सत्यता छ। तर मेन त भ्रष्टाचारी हो नि त। अहिलेसम्म कसलाई उहाँले थुन सक्नुभयो? फेरि कागज प्रमाणसहित जे पायो त्यसलाई थुनेर पनि हुँदैन। के छ, कुनै पनि देशमा सिस्टम हुन्छ, कानुन हुन्छ, संविधान हुन्छ, संविधानभन्दा माथि कोही पनि छैन। फेरि सुशीला कार्कीले पनि गृहमन्त्रीले पनि आफ्नो हिसाबले गर्न खोज्यो भने त उहाँले पनि प्रतिकार अझ हुन्छ। उहाँ कुन जनताको माइन्डेड भएको सरकार मानौँ न, हाम्रै सरकार किन नहोस्, आज यो अवस्थामा छ, हामी पनि त थियौँ नि सरकारमा। अनि तपाईँ जनताको सरकार होइन, तपाईँ कुनै व्यक्तिको सरकार हुन सक्नुहुन्छ, तर पनि हामी स्वीकारिरहेका छौँ, किनभने हामी लोकतन्त्रवादी हो। हामीलाई देश जोगाउनु छ, राष्ट्र जोगाउनु छ। देश राष्ट्र जोगेपछि हामी राजनीति गरिहाल्छौँ।
अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। लास्टमा केही भन्न चाहनुहुन्छ?
म दुई तिनवटा कुरा भन्न चाहन्छु। खास गरेर सुरुमै भन्ने म कि सम्पूर्ण अब पार्टीभन्दा पनि माथि उठेर अहिले देश सङ्कटको बेला छ। सङ्कटको बेलामा सबैले के छ भने ठिक छ, जे जे कमजोरी होला, व्यक्तिगत कमजोरी अथवा सबै कुराहरूलाई बिर्सेर देश र राष्ट्र कसरी जोगिन्छ, एक नम्बरमा त्यता कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने एकदम जरुरी देखिन्छ। दोस्रो कुरा, अब यो भ्रष्टाचारीको बहानामा फेरि जब पायो त्यसलाई थुने पनि हुँदैन। म सुरुमै भने गरेको छ, तपाईँले सिधै कारवाही गर्नुहोस्, कसैको मुख हेर्नु पर्दैन। र पहिला पनि विगतमा हाम्रो व्यक्तिगत रूपले पार्टीको कुरा गर्नुहुन्छ भने विगतमा धेरै नेता हाम्रो भ्रष्टाचारीमा जानुभएको छ। काङ्ग्रेसको कहीँ तपाईँले हेर्नु भएको छ जुलुस नाराबाजी, बरु नयाँ नयाँ दलका नेता थुनामा गएपछि लाखौँ मान्छे उतारिदिन्छ। किन?
कि तर्साउन खोज्छ कानुनलाई कि जस प्रेसरले चाहिँ म निकालिहालौँ आफ्नो सभापतिलाई, आफ्नो नेतालाई। तर काङ्ग्रेस के छ भने जिम्मेवार पार्टी हो, गल्ती गर्छ भने कारवाही हुनुपर्छ। हामी त्यस्तो पार्टीको साथी हौँ अथवा नेता हौँ, हामीले त्यसलाई स्वीकार गर्छौँ। यदि कोही गल्ती गरेको छ उसले अख्तियारले कारवाही गर्नुपर्छ। सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ नि संयन्त्रहरू, त्यो संयन्त्रले कारवाही गर्नुपर्छ। त्यसलाई हामी पोजिटिभ रूपले लिन्छौँ। र तेस्रो नम्बरमा सुशीला कार्कीको जुन अहिले सरकारको कुरा छ, सुशीला कार्कीको सरकारले जुन चुनावको घोषणा गरेको छ 21कै हुन्छ, 21को नभए 5-10 दिन अगाडि पछाडि जे हुन्छ, अब सबै कुरालाई छोडेर, आफ्नो तिक्तालाई छोडेर हामीले यो चुनावमा होमिनुपर्छ। र एक नम्बरको पार्टी हामीसँग अहिले सबभन्दा ठुलो चुनौती छ। युवा, बुढा अथवा अधबेसु जे भनौँ, सबैलाई मिलाएर, सबैको भावनालाई समेटेर, महिला, मधेसी, जनजाति, देशको हरेक कुना काप्चाको जनताको भावनालाई समेटेर देशलाई एक नम्बर पार्टी कसरी बनाउन सकिन्छ त्यतातिर जान म पार्टीका पदाधिकारीहरू र सभापतिज्यूलाई व्यक्तिगत रूपले आग्रह गर्छु। अहिले यो महाधिवेशन अधिवेशन छोडिदिउँ, संसदीय चुनाव पछि लगत्तै चुनाव पार्टीको अधिवेशन महाधिवेशनमा जाउँ। अब अहिले के छ, टाइम एकदम कम छ। एक सालमा तपाईँ क्रियाशील सदस्यता फाइनल गर्न सक्नु भएको छैन। अहिले एक महिनामा तपाईँ पार्टीको महाधिवेशन गराउन सक्नुहुन्छ? यो अलिकति यो लाग्दैन तपाईँले कि ठुलो कुरा भयो भनेर? खालि मिडियामा बोलेर हुँदैन नि त, सिस्टममा जानुपर्छ, काम गर्नुपर्छ। एक सालमा नभएकोले एक महिनामा हुँदै हुँदैन, यो यतातिर नजाउँ। र के छ भने अब फागुनमा चुनाव मानौँ न, पुसमा अहिले घोषणा गर्नुभएको छ, अनि पुसमा त हुँदै मरिगए पनि हुँदैन। तर पहाडमा झन् चाहिँ मानुस हुम्ला जुम्लाको साथीहरूमा अधिवेशन महाधिवेशन गर्न सक्छ?
गाह्रो छ।
तपाईँ सोच्नुहोस् त आफै, प्राविधिक रूपले पनि गाह्रो छ चिसोको मौसम। त्यो भएर अहिले यो अधिवेशन महाधिवेशन त्यतातिर सबै कुरा बिर्सेर अहिले चुनावमा जाउँ। र चुनावमा अहिले जुन उहाँहरू उठाउनु भएको माग हो 40%, कम्तीमा 40% हरेक, फेरि म सुरुदेखि उठाउँदैछु समावेशी, यो होइन कि एउटै वर्ग समुदायलाई, हरेकलाई लागोस् कि काङ्ग्रेसमा हाम्रो भविष्य छ। जबसम्म तपाईँलाई जनतालाई लाग्दैन कि काङ्ग्रेसमा हाम्रो भविष्य छ, तबसम्म तपाईँलाई सहयोग गर्दैन कसैले। त काङ्ग्रेसमा हामी सबैको भविष्य हो, सम्पूर्ण नेपालीको भविष्य हो, 2.5 करोड पब्लिकको भविष्य हो। त्यो हिसाबको जनभावनालाई समेटेर टिकट वितरण गर्नुपर्छ अनि हाम्रो पार्टी एक नम्बरको पार्टी बन्छ। त्यसपछि महाधिवेशन गरौँ, महाधिवेशनमा युवामय देश बनाऊँ। कुन ठुलो कुरा हो र? हाम्रो सभापति पनि फेरि तयार हुनुहुन्छ यो मामलामा। सभापति पनि यो होइन, उहाँ पनि क्रान्तिकारी मान्छे हो, उहाँ पनि बीपी कोइरालासँगै सङ्गतमा बसेको मान्छे हो पार्टी सभापतिजी। कार्यवाहक पनि हजुरको कृष्णप्रसाद भट्टराईजीको सचिवालय चलाएको मान्छे हो, सबभन्दा नजिकको विश्वासिलो मान्छे हो अहिले जुन हाम्रो पूर्णबहादुर दाई पाउनु भएको छ तपाईँ हामीले। अथवा एक से एक हाम्रो काङ्ग्रेसमा खेलाडीहरू छ। बीपी कोइरालाको समयमा हाम्रो के छ भने अब विमल दाईले बीपी कोइरालाले गोपाल धर्मशालामा पार्टी सभापति नेवी सङ्घको केन्द्रीय सभापति बनाउनु भएको होइन 2006 सालतिर। एक से एक ऐतिहासिक हामीसँग मान्छे छ। प्रकाश मान सिंहजी भयो, प्रकाश शरण महतजीहरू हो, कृष्ण टोला दाईहरू, एक से एक ऐतिहासिक पुरुषहरू हामीसँग छ। काङ्ग्रेसमा त्यो कुरा छैन। युवामा तपाईँ हेर्नुहोस्, गगन थापा जस्तो स्टार हो, विश्वप्रकाश दाई हो, प्रदीप पौडेलजी हो, एक से एक होनहारहरू छ। चन्द्र भण्डारी दाईको कुरै छोडिदिनुहोस्, शङ्कर भण्डारी एकदम क्रान्तिकारी नेता। एक से एक हामीमा के छैन? हामीमा के खालि के को अभाव छ? कहीँ न कहीँ म के हेर्छु भने के को अभाव छ? संयुक्तताको। त्यो संयुक्तता बनाउनु पर्छ, सबैले एक हुनुपर्छ, सबै कुरा बिर्सेर एकमत भएर गयो भने काङ्ग्रेस देशको एक नम्बर पार्टी भएर जान्छ। हाम्रै नेतृत्वमा सरकार हुन्छ, कसैको सहयोग लिनु पर्दैन।
यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्ततम समयबाट पनि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँले आफ्नो विचार हाम्रो मात्र राखिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
बिजी अनलाइन र शिवरामजी हजुरलाई समेत हृदयदेखि म धन्यवाद दिन चाहन्छु, आभारी पनि छु।
धन्यवाद।